नमस्कार आमा, नमस्कार नमस्कार।
नमस्कार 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 बाबु, नमस्कार नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
सन्चै आरामै छु, आरामै छु बाबु। हजुरलाई कस्तो छ, के कति कामले आउनु?
ठिकै। म त मुसिकोट नगरपालिकादेखि सदस्य हो।
हजुर
अहिले मेरो कार्यकर्ता भएको 5-6 वर्ष भयो।
हजुर।
के कसो गर्नु हो भनेर यसो बुझ्न आएको हजुरहरूलाई।
खै सदस्य अध्यक्ष भए पनि नगरपालिका जान्ने मान्ने अध्यक्ष सदस्य भए पनि केही पनि भएन क्या। खै हाम्रो छोरी बुहारीलाई पढाइ गरे पनि पढाइ छैन, 12 पास गरे पनि जागिर दिन सक्नुहुन्न। खै के गर्ने हो, जागिरै छैन।
अब जागिर
आफ्ना छोरी बुहारी नाति नतिना भतिजा सबै राख्नुहुन्छ, खै हामीलाई वास्तै गर्नुहुन्न, जनजातिलाई हेर्दै हेर्नुहुन्न, जनजाति भन्नुहुन्छ, केही छैन जनजातिलाई त। जनजातिलाई त दिने त केही हुन्न, आएको सुविधा पनि कता जान्छ, आएको पनि केही देखाउनुहुन्न, केही दिनुहुन्न। हामीलाई पनि जनजाति भन्ने मात्रै हो, हामी जति दुःख पाउने त सधैँभरि निचोको निचो छौँ, केही गर्नुहुन्न हजुरले। के गर्न आउनुको?
खै तालिम सालिम त मुसिकोट नगरपालिकादेखिबाट पठाइराखेछौँ, अनलाइनबाट फर्म भरिराखेछौँ। खै यसो हेर्नुहुन्न र सोसल मिडियाहरू के मान्छे नभएर हो कि हजुरहरूका?
खै आउँछ भन्छन्, हामीलाई त खै केही थाहा छैन बाबु। म त लाटी मान्छे, सोझी मान्छे, मलाई त केही थाहा छैन, केही आउन्न सुविधा, कता आउँछ कता आउँछ हामीलाई त थाहा छैन बाबु।
यहाँ के जान्ने बुझ्ने मान्छेहरूले यसो केही भन्दैनन् र हजुरहरूलाई?
केही भन्नुहुन्न, केही भन्नुहुन्न, हामीलाई त केही थाहा छैन। हामी जो लाटा गाँडालाई कसैले केही भन्दैनन्, केही आउन्न सुविधा पनि केही आउन्न।
ए त्यस्तै हो क्या आमा। आमा अब सबैले पार्टी पार्टी भन्छन्, आजभोलि त पार्टी अब पार्टीकै मान्छेहरू छिराउँछन्। अब मेरो पनि ठुलो पोज मान्छे नै, अब सानसानो पोजमा बसेको मान्छे, मभन्दा माथि पनि धेरै हाकिमहरू हुनुहुन्छ उहाँहरूले। अब मलाई पनि अब लाछाले हानेर हिँड्नुहुन्छ। मैले यतैमा र पार्टी पार्टी भन्छन्, सबै पार्टी भन्छन्, त्यस्तै त हो आमा।
खै
म पनि अरूको लिडरमा चल्ने मान्छे हो, के गर्नुहुन्छ त?
खै केही जो आए पनि त्यस्तै भन्नुहुन्छ, जो आए पनि त्यस्तै भन्नुहुन्छ, हामीलाई त केही सुविधा पनि छैन। मेरी बुवाले 12 पास पढेको, खै 12 पास पढे पनि केही पनि जागिर पाइन्न, घर बसेर गोबर फाल्न परेछ, घाँस काट्न परेछ, जागिर सागिर केही दिनुहुन्न हजुरहरूले, केही पनि छैन सुविधा त।
अबको चुनावपछि तपाईँहरू नातिनुहोस्। अब चुनावपछि तपाईँको हाम्रो यो मुसिकोट नगरपालिकाको समिति गठन गरेर तपाईँहरूले हामीले जनजाति कोर्टमा सरकारी जागिरमा हामीले हाल्नेछौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्।
बस्ने मात्रै त होला नि बाबु, खै ढुक्क हुने मात्र त होला के अरे, दिने त केही होइन के अरे, केही होइन, जागिर सागिर पनि केही पनि पाइन्न। हामी त जनजाति भन्ने मात्रै हो, केही दिनुहुन्न तपाईँहरूले सुविधा।
जनजाति यहाँ मुसिकोट बगैँचामा कति घरहरू हुन्छ र?
हामी त यति एक घर मात्रै छौँ, कोही पनि छैनन् यहाँ त हाम्रो वरिपरि त।
ए हजुर हजुर, मैले माथि हाकिमसँग कुरा गर्छु तपाईँको। मैले हजुरको छोराछोरीलाई सरकारी नोकरीमा घुसाउने प्रयास गर्छु।
ल पर्दैन, मलाई जागिर सागिर पर्दैन, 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 पाइँदैन।
ए के गर्नुभयो आमा?
आफ्नो कामले हुने रहेछ, आफ्नो
ए।
पर्दैन, पर्दैन।